श्रोताले पठाउनु भएको सामग्रीको साथमा आजको गहिरो विश्लेषणमा स्वागत छ। आज हामी एउटा यस्तो पर्वको गहिराईमा जाँदैछौँ जुन बाहिरबाट हेर्दा नयाँ वर्षको रमाइलो मात्र देखिन्छ। तर स्रोतहरू पल्टाउँदै जाँदा हामीले भेट्यौँ एउटा जटिल पात्रो, दबाइएको इतिहास र काठमाडौँ उपत्यकाको उत्पत्तिसँग जोडिएको एउटा रहस्य। के साँच्चै एउटा चाडले यति धेरै कुरा बोकेको हुन्छ त? आजको हाम्रो विषय हो लोछार।
अवश्य हुन्छ। चाडपर्वहरू त समुदायको ऐना जस्तै हुन् नि, जसमा उनीहरूको इतिहास, विश्वास, आकांक्षा सबै देखिन्छ। र लोछारको कथा त झनै बहुआयामिक छ। आजको हाम्रो उद्देश्य लोछारको शाब्दिक अर्थभन्दा पर गएर यसभित्र लुकेको ज्योतिष्य प्रणाली, यसले भोगेको राजनीतिक सङ्घर्ष र यसको सांस्कृतिक पुनर्जागरणको कथालाई केलाएर हेर्नु हो।
ल, त्यसो भए सुरुदेखि नै सुरु गरौँ न त। लोछार, यो शब्द आफैमा निकै सरल सुनिन्छ। हामीले हेरेको सामग्रीमा तामाङ भाषामा लोको अर्थ वर्ष र छारको अर्थ नयाँ हुन्छ भनिएको छ। भनेपछि नयाँ वर्ष।
हो, शाब्दिक अर्थ सरल छ, तर रोचक कुरा के हो भने नेपालमा यो नयाँ वर्ष सबैले एउटै दिन मनाउँदैनन्। स्रोतमा उल्लेख भएअनुसार गुरुङ समुदायले पुस 15मा तमोल ल्होछार मनाउँछन्। तामाङ समुदायले माघ शुक्ल प्रतिपदामा सोनाम लोछार भने शेर्पा समुदायले फागुन शुक्ल प्रतिपदामा ग्याल्बो लोसार मनाउँछन्।
ए, एउटै पर्व तर फरक फरक समयमा।
हो।
यो कुराले मलाई अलिकति अलमलमा पार्यो। यदि सबैको लागि नयाँ वर्ष हो भने मिति किन फरक फरक? के यसको पछाडि कुनै विशेष कारण छ?
एकदमै राम्रो प्रश्न। यसले यो परम्पराको जटिलता देखाउँछ। यो भिन्नताको पछाडि विभिन्न समुदायको ऐतिहासिक बसाइसराई, पात्रो गणना गर्ने फरक तरिका अनि उनीहरूले अपनाएको बौद्ध धर्मको फरक फरक परम्पराले काम गरेको छ।
ए, त्यसो पो।
जस्तै ग्याल्बो लोसार तिब्बती पात्रोसँग नजिक छ भने सोनाम लोसार कृषि चक्रसँग बढी सम्बन्धित देखिन्छ। र यो केवल नेपालमा मात्र सीमित छैन। हामीले हेरेको सामग्रीले देखाउँछ कि यो पर्वको प्रभाव भारतको सिक्किम र अरुणाचलदेखि भुटान, मङ्गोलिया, थाइल्यान्ड र जापानसम्म फैलिएको छ।
जापानसम्म पनि?
हो, यो फैलावटले नै यसमा यति धेरै विविधता ल्याएको हो।
ठिक छ, अब यो परम्पराको केन्द्रमा जाउँ जसले मलाई सबैभन्दा बढी आकर्षित गर्यो, त्यो 12वटा जनावरको चक्र। स्रोतमा उल्लेख भएका यी 12वटा जनावरहरू मुसा, गोरु, बाघ, खरायो, गरुड, सर्प,
घोडा, भेडा, बाँदर, चरा, कुकुर र सुँगुर।
हो, यो त चिनिया पात्रो जस्तै सुनियो नि।
हो, यो पूर्वीय ज्योतिष प्रणालीको एउटा महत्त्वपूर्ण हिस्सा हो। तर तामाङ समुदायका लागि यो पात्रोभन्दा धेरै माथि छ। यो उनीहरूको जीवन दर्शनसँग जोडिएको छ।
जीवन दर्शनसँगै?
एउटा गहिरो विश्वास के छ भने जुन वर्षमा बच्चा जन्मन्छ त्यो वर्षको जनावरको गुण र स्वभाव त्यो बच्चामा पनि सर्छ।
बाघ वर्षमा जन्मेको मान्छे साहसी हुन्छ भन्ने मान्यता रहेछ। मेरो एकजना साथी बाघ वर्षमा जन्मेको हो, तर ऊ त बिरालो देख्दा पनि डराउँछ।
ठिक हो। यो शाब्दिक रूपमा सधैँ नमिल्न सक्छ, तर यसको सामाजिक महत्त्व गहिरो छ। विवाह जस्तो महत्त्वपूर्ण निर्णय गर्दा पनि केटा र केटीको लो मिल्छ कि मिल्दैन भनेर हेर्ने चलन छ।
ए, हो र?
हो, केही लोहरूलाई मित्र मानिन्छ भने केहीलाई शत्रु। यदि लो मिलेन भने विवाह नै नहुने अवस्था पनि आउन सक्छ।
साँच्चै?
यसले देखाउँछ कि यो केवल एउटा रमाइलो परम्परा होइन, यो सामाजिक संरचनाको एउटा आधार नै हो।
अनि यो 12 जनावरको चक्र सुरु कसरी भयो भन्ने बारेमा पनि सामग्रीमा फरक फरक कथाहरू छन्। एउटा कथा अनुसार भगवान बुद्धले बोलाउँदा 12 जनावर मात्र आए रे। तर स्रोतमा त मञ्जुश्रीदेखि तिब्बती राजा स्रोङचन गम्पोसम्मका कथाहरू पनि छन्। यति धेरै कथाहरू किन होला? के यसले यो परम्परा कुनै एक ठाउँबाट नभई विभिन्न संस्कृतिहरूको मिश्रणबाट बनेको हो भन्ने सङ्केत गर्छ?
तपाईँले एकदमै सही ठाउँमा समात्नुभयो। यति धेरै कथाहरू हुनुको अर्थ नै यो परम्परा कुनै एउटा स्रोतबाट मात्र आएको होइन भन्ने हो। यो समयको लामो कालखण्डमा विभिन्न संस्कृति, धर्म र ऐतिहासिक घटनाहरूको सङ्गमबाट विकसित भएको हो। बुद्धको कथाले यसलाई बौद्ध धर्मसँग जोड्छ।
मञ्जुश्रीको कथाले यसलाई काठमाडौँ उपत्यका र चीनीय बौद्ध परम्परासँग जोड्छ।
अनि राजा स्रोङचन गम्पोको कथाले?
त्यसले यसलाई तिब्बत र चीनको राजनीतिक सम्बन्धसँग जोड्छ। यी सबै कथाहरूले लोछारको बहुआयामिक पहिचानलाई देखाउँछन्।
यो परम्परा जति पुरानो र समृद्ध छ, यसको इतिहास त्यति सहज भने देखिँदैन। सामग्रीमा एउटा कुराले मलाई छोयो। राणाकाल र पञ्चायतकालमा तामाङ समुदायले लोछारलाई खुलेर मनाउन पाएनन् रे। यो कस्तो अवस्था थियो होला?
त्यो एउटा सांस्कृतिक दमनको अवधि थियो। त्यो बेला राज्यको नीति विविधतामा एकता थिएन, बरु एउटै भाषा, एउटै भेष, एउटै संस्कृति भन्ने थियो।
ए।
स्रोतमा उल्लेख भए अनुसार विविधतालाई राष्ट्रिय एकताको बाधा र बोझको रूपमा हेरिन्थ्यो।
मतलब अरू संस्कृतिलाई निरुत्साहित गरिन्थ्यो।
बिल्कुल। यस्तो अवस्थामा लोछार जस्ता मौलिक पर्वहरूलाई राष्ट्रिय पर्वको मान्यता दिएन, सार्वजनिक बिदा दिएन, जसले गर्दा यो पर्व घरको चार दिवारभित्र खुम्चिन पुग्यो र बिस्तारै लोप हुने अवस्थामा थियो।
र त्यसपछि 2046 साल र विशेष गरी 2062-63को राजनीतिक परिवर्तन आयो अनि बल्ल पुनर्जागरणको ढोका खुल्यो। तर सामग्रीमा उल्लेखित 3 दिन सार्वजनिक बिदाको माग सुन्दा सामान्य लाग्न सक्छ, तर स्रोतलाई गहिरिएर हेर्दा यो केवल छुट्टीको कुरा होइन रहेछ। यो त राज्यको पात्रोमा आफ्नो संस्कृतिलाई स्थापित गर्ने लडाइँ हो, होइन त?
हो, एकदम। दशैं तिहारले जति महत्व पाउँछ, हाम्रो पर्वले पनि त्यति नै पाउनुपर्छ भन्ने एउटा शक्तिशाली राजनीतिक सन्देश हो यो।
भनेपछि यो सांस्कृतिक समानताको लडाइँ भयो?
एकदम। जब कुनै समुदायले आफ्नो पर्वका लागि राष्ट्रिय बिदा माग्छ, उसले भनिरहेको हुन्छ, हाम्रो समय, हाम्रो इतिहास र हाम्रो पहिचान पनि यो राष्ट्रको मूलधारको हिस्सा हो र यसलाई राज्यले सम्मान गर्नुपर्छ। यो आफ्नो पहिचानलाई राज्यको मूलधारमा स्थापित गर्ने एउटा निरन्तर सङ्घर्ष हो।
यो पुनर्जागरणको प्रयास कस्तो थियो होला? के यो केवल उत्सव मनाउने कुरा मात्र थियो वा यसमा भाषा, साहित्य र सङ्गीत जस्ता अन्य पक्षहरू पनि जोडिएका थिए?
स्रोतले सङ्केत गरे अनुसार यो एउटा समग्र सांस्कृतिक आन्दोलन थियो। लोछार एउटा प्रतीक बन्यो। यसको पुनर्जागरणसँगै तामाङ भाषाका गीत, सङ्गीत, ताम्बाहरू जो समुदायका इतिहासकार र ज्ञानका वाहक हुन्, उनीहरूको ज्ञान र मौलिक वेशभूषालाई पनि पुनर्जीवित गर्ने प्रयास भयो।
ए, भनेपछि आफ्नो गुमेको पहिचानलाई फेरि जोड्ने प्रयास।
हो, टुक्रा टुक्रा जोडेर फेरि पुरा बनाउने जस्तो। र लोछारको सार्वजनिक उत्सव त्यो पुनर्जागरणको सबैभन्दा देखिने र शक्तिशाली अभिव्यक्ति बन्यो।
ठिक छ, 12 वर्षको चक्र त मैले बुझेँ, तर स्रोतमा एउटा यस्तो कुरा उल्लेख छ जसले मलाई साँच्चै चकित बनायो। त्यहाँ भनिएको छ कि यो प्रणाली वर्षमा मात्र होइन, महिना, दिन र घण्टामा पनि लागू हुन्छ। यो त सोचेभन्दा धेरै जटिल रहेछ नि।
हो, यही कुराले यसलाई पश्चिमी पात्रोभन्दा बिल्कुलै फरक र गहिरो बनाउँछ। 12 वर्षको चक्र 5 पटक पूरा भएपछि 60 वर्षको एउटा पूर्ण चक्र बन्छ, जसलाई ख्रो वा राप्चुङ भनिन्छ।
60 वर्षको एउटा चक्र।
हो, तर त्योभन्दा पनि सूक्ष्म तहमा हरेक महिना, हरेक दिन र दिनको हरेक 2 घण्टामा पनि यी 12 जनावरले पालै पालो शासन गर्छन् भन्ने मान्यता छ।
एक मिनट, तपाईँले भन्न खोज्नुभएको के हो भने हामीले कुरा गरिरहेको यो समय पनि कुनै जनावरको लो अन्तर्गत पर्छ। यो त ज्योतिष र पात्रोको पुरै नयाँ तह भयो। मैले त यसलाई वार्षिक पात्रो मात्र सोचेको थिएँ।
बिल्कुल। उदाहरणका लागि स्रोतमा भनिएको छ, राति 11 बजेदेखि 1 बजेसम्म मुसाको समय हुन्छ। बिहान 1देखि 3 बजेसम्म गोरुको र बिहान 3देखि 5 बजेसम्म बाघको समय हुन्छ। यो चक्र दिन र रातभरि निरन्तर चल्छ।
अनि यसको व्यावहारिक अर्थ पनि छ होला?
छ नि। यो विश्वास छ कि आफ्नो समयमा त्यो जनावर सबैभन्दा बढी सक्रिय र शक्तिशाली हुन्छ।
अनि यसको व्यावहारिक प्रयोग चाहिँ कसरी हुन्थ्यो?
यसको ज्योतिषीय महत्व छ। मानौँ कसैको जन्म बाघ वर्षमा भएको छ भने उसको लागि दिनको बाघ समय, मतलब बिहान 3देखि 5 सबैभन्दा शक्तिशाली र शुभ मानिन्छ।
ए।
स्रोतका अनुसार तामाङ समुदायका पुराना मानिसहरूले कुनै महत्त्वपूर्ण निर्णय लिनु अघि कुनै नयाँ काम थाल्नु अघि वा लामो यात्रा सुरु गर्नु अघि आफ्नो लोहो अनुसारको शुभ समय पर्खिने गर्थे।
कति गहिरो कुरा!
हो, यसले यो परम्परालाई केवल नयाँ वर्ष मनाउने उत्सवबाट उठाएर एउटा जटिल ज्योतिषीय र समय गणनाको जीवन्त प्रणालीको रूपमा स्थापित गर्छ।
अब अर्को एउटा महत्त्वपूर्ण सम्बन्धको कुरा गरौँ। स्रोतले यो परम्परालाई काठमाडौँ उपत्यकाको उत्पत्तिको कथासँग पनि जोडेको छ। तामाङ इतिहासकारहरू मञ्जुश्रीलाई आफ्नो पुर्खा मान्छन् र उनैले काठमाडौँ उपत्यकाको पानी बाहिर निकालेर यहाँ मानव बस्ती बसाएको विश्वास गर्छन्।
हो, र मञ्जुश्रीको सम्बन्ध ल्होछारसँग पनि प्रत्यक्ष छ। उनैले यो ल्हो परम्पराको विकास गरेको विश्वास गरिन्छ। हामीले हेरेको सामग्रीमा एउटा निकै विशिष्ट जानकारी छ। लगभग 2895 वर्ष अघि मञ्जुश्रीले पञ्चशीर्ष डाँडा, अहिलेको नगरकोटमा काठपुरुष मुसा वर्षको दिन ज्योतिषशास्त्रबारे प्रवचन दिनुभएको थियो रे।
मिति नै तोकेर।
हो, यो तिथिमिति सहितको उल्लेखले यस पर्वको ऐतिहासिक र पौराणिक गहिराईलाई अझै प्रष्ट पार्छ।
त्यसो भए यो त निकै ठूलो कुरा भयो। यसको मतलब तामाङ समुदायका लागि ल्होछार केवल एक सांस्कृतिक पर्व मात्र होइन, यो उनीहरूको वंश र काठमाडौँ उपत्यकासँगको ऐतिहासिक सम्बन्धको प्रतीक पनि हो।
तपाईँले एकदमै सही निष्कर्ष निकाल्नुभयो। यो सम्बन्धले उनीहरूको जरा कति गहिरो छ भन्ने देखाउँछ। मञ्जुश्रीको कथाले उनीहरूलाई उपत्यकाको आदिवासीको रूपमा स्थापित गर्छ।
र ल्होछार पर्व त्यो सम्बन्धलाई नवीकरण गर्ने माध्यम बन्यो।
हो, हरेक वर्ष सम्झिने माध्यम। यो केवल पात्र परिवर्तन होइन, यो आफ्नो इतिहास, आफ्नो पुर्खा र आफू बसेको भूमिसँगको सम्बन्धलाई सम्मान गर्ने अवसर पनि हो।
त्यसो भए यी सबैको अर्थ के हो त? आजको विश्लेषणबाट के देखिन्छ भने ल्होछार बाहिरबाट हेर्दा जति सरल देखिन्छ, भित्र यो त्यति नै जटिल र अर्थपूर्ण छ। यो केवल नयाँ वर्षको उत्सव मात्रै होइन।
होइन।
यो त समय गणना गर्ने एउटा वैज्ञानिक र ज्योतिषीय प्रणाली हो, सांस्कृतिक पहिचानको प्रतीक हो र दमनपछि पुनर्जागरण भएको एउटा जीवन्त परम्परा हो।
र अन्त्यमा एउटा विचारणीय प्रश्न छोडेर जाउँ। स्रोतका अनुसार ल्होछारको समय सूर्य उत्तरायण लाग्ने खगोलीय घटनासँग पनि जोडिएको छ, जुन समयमा दिन लामो र रात छोटो हुन थाल्छ।
अर्थात् प्रकृतिको पुनर्जन्म।
हो। यसले एउटा महत्त्वपूर्ण प्रश्न उठाउँछ, कसरी प्राचीन संस्कृतिहरूले ऋतु परिवर्तन र ग्रह नक्षत्रको चाल जस्ता प्राकृतिक र खगोलीय यथार्थलाई मिथक, जनावरका प्रतीक र कथाहरूसँग जोडेर हजारौं वर्षसम्म टिक्ने यति गहिरो र अर्थपूर्ण परम्पराहरूको निर्माण गर्छन्।
यो प्रश्न केवल ल्होछारमा मात्र होइन।
होइन, विश्वका अन्य धेरै प्राचीन संस्कृतिहरूमा पनि यो देख्न सकिन्छ।